अझै शक्तिशाली बन्दै बालेन, राष्ट्रिय अनुसन्धान विभाग फेरि प्रधानमन्त्री कार्यालय मातहत ल्याइयो। राज्यको ढुकुटीमा 7 अर्ब 55 अर्ब बेरोजु, यो वर्ष मात्रै 88 अर्ब नयाँ बेरोजु थपियो। राष्ट्रपति समक्ष महालेखा परीक्षकले बुझायो प्रतिवेदन, बढ्दो बेरोजुप्रति चिन्ता। नयाँ सामग्री खरिद नगर्न र सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन सरकारको निर्देशन। सरकारी कार्यालयमा नयाँ गाडी खरिदमा रोक। जेनजीद्वारा संविधान संशोधन कार्यालयले बोलाएको बैठक बहिष्कार, सरकार एकलौटी ढंगले अघि बढेको आरोप। सर्वोच्चले भन्यो 100 रुपियाँको सामान ल्याउँदा भन्सार लाग्ने नियम अव्यवहारिक छ। काठमाडौँका 95 कन्सल्टेन्सीमा प्रहरीको छापा, एकै दिन 69 जना सञ्चालक पक्राउ परे। यसबारे विशेष जानकारी। जेठ 21 गते भित्र सदस्यता वितरण, नवीकरण र अद्यावधिक कार्य सम्पन्न गर्न काङ्ग्रेसको निर्देशन। अनलाइनबाटै फारम भर्न सकिने। जनमोर्चाद्वारा सरकारको नीति तथा कार्यक्रम अस्वीकार, संविधान विरुद्ध रहेको तर्क। भारतद्वारा नेपालको भूमि सैन्य बलमा कब्जा गर्न मौन बसेको आरोप। 2 दिन बिदा दिने निर्णयपछि पठन पाठन सञ्चालनका लागि नयाँ नियम व्यवस्था। सरकारी खर्च 10 महिनामा 60% बजेट खर्च, विकास खर्च 28% मात्र, वार्षिक लक्ष्यको 66% खुम्चियो। भारतद्वारा चिया निर्यातमा बारम्बार अवरोध, सरकारले नसक्दा आफै डिल गर्न थाले उद्यमी। चीन भ्रमण सकेर ट्रम्प फर्किए वासिङटन भन्ने वार्ता अत्यन्त सफल। 2 महिनापछि फुक्यो एन्फामाथिको निलम्बन। फुकुवा लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझैँ आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। शक्तिशाली बन्दै बालेन, राष्ट्रिय अनुसन्धान विभाग पनि प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको सम्बन्धी समाचारको प्रसङ्गबाट। विपक्षीको आवाज नसुनेका प्रधानमन्त्री बालेन भने अझै शक्तिशाली बन्ने लाइनमा रहेका छन्। उनले देशको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभागलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत ल्याएका छन्। बुधबार कार्य विभाजन नियमावली संशोधन गर्दै गुप्तचरी निकायलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत लगिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गृह मन्त्रालय मातहतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लगेका थिए। तर जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले सो विभागलाई गृह मातहत नै फर्काएको थियो। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनबाट झन्डै 2/3 बहुमत प्राप्त गरेका रासपा संसदीय दलका नेता बालेन शाह प्रधानमन्त्री बनेपछि गुप्तचर निकायलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत लगिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश भएको छ। राष्ट्रपति भवनमा आयोजित विशेष कार्यक्रममा राष्ट्रपति समक्ष महालेखा परीक्षक तोयम रायाले सो प्रतिवेदन पेश गरेका हुन्। त्यस अवसरमा राष्ट्रपति पौडेलले बढ्दो बेरोजगारीप्रति चिन्ता व्यक्त गर्दै सार्वजनिक निकायले जवाबदेहिता, पारदर्शिता र आर्थिक अनुशासन कायम गर्नुपर्नेमा जोड दिए। बेरोजु फर्चट गरी वित्तीय अनुशासन कायम गर्न दिशातर्फ अग्रसर हुन सार्वजनिक निकायका पदाधिकारी अझ बढी जवाबदेही हुनुपर्छ उनले भने। राष्ट्रपति पौडेलले फजुल खर्चलाई निरुत्साहित गरी आर्थिक सुशासन कायम गर्नुपर्ने बताएका थिए। नेपाल भारत सीमा नाकाबाट घरायसी प्रयोजनका लागि 100 रुपियाँ भन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध दायर भएको रिटमा सर्वोच्च अदालतले सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 100 रुपियाँ भन्दा बढी मूल्यको सामान भन्सार लगाउने नियम व्यवहारिक नभएको भन्दै अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ताहरू आमितेश पण्डित, आकाश महत्तासहित सुयोग सिंह र प्रशान्त विक्रम शाहले वैशाख 14मा निर्णय खारेजीको माग गर्दै रिट दायर गरेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँ उपत्यकाभित्र सञ्चालित 95वटा शैक्षिक परामर्श कन्सल्टेन्सीमा संस्थामा छापा मारेको छ। उच्च शिक्षाका लागि विदेश पठाइदिने भन्दै विद्यार्थीहरूलाई ठगी गर्ने गरेको गुनासोका आधारमा अपराध अनुसन्धान कार्यालयमा परेको उजुरीका आधारमा शुक्रबार एकै दिन 69 जना कन्सल्टेन्सीका सञ्चालकलाई पक्राउ गरिएको हो। कार्यालयका सूचना अधिकारीका अनुसार विभिन्न स्थानमा सञ्चालनमा रहेका कन्सल्टेन्सीहरूमाथि अनुसन्धान गरिएको थियो। त्यसपछि कार्यालयले शुक्रबार 95वटा कन्सल्टेन्सी व्यवसायमाथि कन्सल्टेन्सीहरूमा छापा मारेको हो। प्रधानमन्त्री कार्यालयले अत्यावश्यक बाहेक नयाँ सामग्री खरिद नगर्न र सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन निर्देशन दिएको छ। कार्यालयले सबै मन्त्रालय, आयोग, सचिवालय, कार्यालय, निकाय, मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालय र प्रदेशहरूलाई परिपत्र गर्दै अत्यावश्यक बाहेकका सामान नकिन्न निर्देशन दिएको हो। कार्यालयमा भइरहेका सामान, औजार, उपकरण, फर्निचर, गाडीलाई चालु अवस्थामा राखी प्रयोग गर्न र सार्वजनिक खर्चलाई मितव्ययिता अपनाउन कार्यालयले भनेको छ। कतिपयले प्रयोगमा आइरहेका कुर्सी, दराज, सोफा, कार्पेट, पर्दा, गमला, कम्प्युटर, मोबाइल, ल्यापटप लगायत सामग्रीहरू प्रयोग नगरी नयाँ खरिद गर्न लगाउने र मर्मतमा अस्वाभाविक खर्च गरी राज्यकोषमा अत्याधिक भार सिर्जना गर्ने गरेको गुनासो आएपछि कार्यालयले खर्चमा मितव्ययिता अपनाउन निर्देशन दिएको हो। जेनजी अभियन्ताहरूले संविधान संशोधन कार्यालयले बोलाएको बैठक बहिष्कार गरेका छन्। संविधान संशोधन कार्यालयले जेनजीका तर्फबाट 20 जना जेनजी अभियन्ताहरूलाई प्रधानमन्त्री कार्यालयमा छलफलका लागि आमन्त्रण गरेको थियो। तर सम्झौता कार्यान्वयन नभएको हुँदै जेनजी अभियन्ताहरूले 6 बुँदे माग अघि सार्दै कार्यालयले शनिबारका लागि बोलाएको बैठक बहिष्कार गरेका हुन्। सरकार अपारदर्शी र एकलौटी ढङ्गले अघि बढेको आरोप लगाउँदै।
उनीहरूले कोही पनि छलफलमा सहभागी नहुने बताएका छन्। जेनजी सम्झौताको म्यान्डेट बाहिर गएर उक्त कार्यदल गठन गर्ने औचित्य, सो कार्यदलका संसद सदस्यको विवरण र उक्त कार्यदलमा रहेका व्यक्तिको छनौट प्रक्रिया समेत सरकारले सार्वजनिक गर्न सकेको छैन। सम्पत्ति छानबिन आयोगले पूर्व राजा र राजपरिवारका सदस्यहरू सम्पत्ति छानबिन नगर्ने भएको छ। आयोगले पूर्व राजासँगै पूर्व राष्ट्रपति, उपराष्ट्रपति र बालवाला राष्ट्रपति तथा उपराष्ट्रपतिको पनि सम्पत्ति छानबिन नगर्ने भएको हो। वैशाख 31मा एक सूचना जारी गर्दै आयोगले सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाभित्र सम्पत्ति विवरण बुझाउन आयोगले भनेको थियो। आयोगले आफू र परिवारका सदस्यहरूको नेपाल र विदेशमा रहेका सम्पत्तिको विवरण बुझाउन आग्रह गरेको छ। सूचना अनुसार 62 साल यताका सार्वजनिक पदहरूमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनेछ। राष्ट्रिय जनमोर्चाले सरकारले संसदमा प्रस्तुत गर्ने आर्थिक वर्ष 83-84 को वार्षिक नीति कार्यक्रम नेपालको संविधान विरुद्ध रहेको निष्कर्ष निकालेको छ। अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति जारी गर्दै नेपालले संविधान ट्रेड युनियनको अधिकार दिएको उल्लेख गरेका छन्। विज्ञप्तिमा भनेको छ, तर वार्षिक नीति र कार्यक्रमले त्यसमाथि कडाइपूर्वक रोक लगाउने र त्यसमा संलग्न हुने व्यक्तिलाई कारवाही समेत गर्ने घोषणा गरेको छ। नेपालको संविधान तीन खम्बे अर्थनीति अर्थात् निजी, सार्वजनिक र सहकारीमाथि जोड दिएको छ, तर नीति र कार्यक्रमले सहकारीलाई त्यसबाट हटाउन खोजेको छ। संविधानले समाजवाद उन्मुख अर्थतन्त्रमाथि जोड दिएको छ, उनले लेखेका छन्। 10 महिनामा 60% खर्च, विकास खर्च 28% मात्र, वार्षिक लक्ष्यको 66%मा खुम्चिँदा चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म सरकारको बजेट खर्च वार्षिक विनियोजनको करिब 60% भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार बितेका 10 महिनामा रु 11 खर्ब 73 अर्ब 52 करोड 1 लाख बजेट खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारको कुल 19 खर्ब 64 अर्ब 11 करोड बराबरको बजेट ल्याएकोमा हालसम्म वार्षिक विनियोजनको 50.75% खर्च भएको छ। शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय लागू भएपछि पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहमा पठन पाठन सञ्चालन कार्य घण्टा मिलाउनका लागि नयाँ व्यवस्थापन गरेको छ। इन्धनको सहजताका लागि नेपाल सरकार मन्त्री परिषदले गत चैत्र 22 गतेको निर्णय अनुसार सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थामा सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णयपछि केन्द्रले नयाँ व्यवस्थापन गरेको हो। नयाँ व्यवस्थापन अनुसार विद्यालय सञ्चालन हुन 5 दिन तथा पठन पाठन हुने अवधि समेत समायोजन गर्न पाठ्यक्रम विकास केन्द्र स्थानीय तह, शिक्षक विद्यालय र सरकार पक्षका सबैलाई शास्ति भएको छ। समायोजनको उक्त आवश्यकतालाई ध्यान दिएर शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले वैशाख 11 गतेको बैठकबाट गठित कार्यदलको सुझावका आधारमा पाठ्यक्रम स्वीकृत गरिएको छ। नेपाली चियाको बजार भारत भए पनि गुणस्तरको बहाना बनाएर नेपाली चिया निर्यातमा पटक पटक अवरोध सिर्जना भएको छ। नेपाली भन्सार पार भएर पनि पानी ट्याङ्की पुगेका टङ्करहरू महिनौ रोकिँदा पनि तीन तहको सरकारले निर्यातका लागि सहजीकरण गर्न सकेका छैनन्। व्यापारीहरू आफैले सहजीकरण गरेर दुई देशीय मामिला मिलाउन गरेका छन्। मे 1 देखि नेपाली चिया निर्यात ठप्प छ। यो समस्या समाधान गर्न चिया उत्पादक सङ्घ लागिरहेको छ। हर्क साम्पाङलाई ज्ञानेन्द्र शाहीले जवाफ दिएर भनेका छन्। राप्रपा संसदका नेता ज्ञानेन्द्र शाहीले श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने कुनै कारण नभएको जवाफ दिएका छन्। अध्यक्ष साम्पाङले चार कारण देखाउँदै प्रधानमन्त्रीको राजीनामा मागेपछि शाहीले यस्तो जवाब बताएका हुन्। उनले भनेका छन्, मान्य हर्क साम्पाङज्यूलाई मेरो विनम्र अपिल छ, प्रधानमन्त्रीज्यूको राजीनामा माग्नुपर्ने कुनै कारण छैन। याद गर्नुहोस्, तिनै शक्तिहरूले 35 वर्षसम्म यो देश लुटे, भ्रष्टाचार गरे, तिनका विरुद्धको लडाइँमा अहिलेका जनताले मतदान गरेका हुन्। त्यसैले हामीले जनताको मत र जनादेशको सम्मानना गर्नुपर्छ। उनले सबै मिलेर देशलाई अगाडि बढाउनु पर्ने बताएका छन्। शाहीले थपेका छन्, हाम्रो माग त्यति मात्र हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, संसदप्रति उत्तरदायी भइदिनुहोस्, किनकि संसद जनताको आवाज बोल्ने थलो हो। राजीनामा दिएको 3 सातापछि पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न समिति गठन गरिएको छ। उनीमाथि लागेको आरोपको छानबिन गर्न हो कि क्लिन चिट दिन यस्तो समिति बनेको हो भन्ने प्रश्न उठेको छ। वैशाख 28 को मन्त्री परिषदको बैठकको निर्णयअनुसार उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा छानबिन समिति बनेको हो। समितिको सदस्यमा दुई सरकारी अधिकारी नै छन्। महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य छन्। विवादास्पद व्यापारी दीपक भट्टसँग शङ्कास्पद साझेदारी देखिएपछि गुरुङमाथि प्रश्न उठेको थियो। छानबिनका लागि भन्दै गुरुङले वैशाख 9 मा राजीनामा दिएका थिए। तर रमाइलो के छ भने भट्टकै विश्वासपात्रलाई समितिमा राखिएको छ। महालेखा नियन्त्रक पौडेल भट्ट निकट कर्मचारी मानिन्छन्। चैत महिनाको तुलनामा वैशाख महिनामा नेपालमा अधिकांश पेट्रोलियम पदार्थको खपत घटेको तथ्याङ्कले देखाएको छ। पश्चिम एसियामा देखिएको तनावसँगै पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएपछि सरकारले खपत घटाउनका लागि गएको चैत्र 21 गतेदेखि 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। उक्त निर्णयको प्रभाव र निर्माण क्षेत्रमा देखिएको सुस्ताका कारण पेट्रोलियम पदार्थको खपतमा कमी आएको छ। पछिल्लो रिपोर्ट अनुसार पेट्रोल, डिजल, मट्टीतेल र खाना पकाउने ग्यासको खपतमा कमी आएको छ भने हवाई इन्धनको खपतमा केही वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 2 दिने चीन भ्रमण सम्पन्न भएको छ। बेजिङमा 2 दिनको बैठकपछि ट्रम्प वासिङटन प्रस्थान गरेको बीबीसीले जनाएको छ। ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङको आफ्नो वार्तालाई अत्यन्त सफल, विश्वव्यापी रूपमा चर्चा भएको र अविस्मरणीय भनेर वर्णन गरिरहेको छ। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार सी जिनपिङले यो भ्रमणलाई ऐतिहासिक र कोशीढुङ्गा भएको बताएका छन्। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल सङ्घ एन्फा माथिको निलम्बन फुकुवा गरेको छ। राखेपले निशर्त एन्फामाथिको निलम्बन फुकुवा गरेको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, राखेपका सदस्य सचिव रामचन्द्र मेहता र एन्फाका पदाधिकारी सहितको बैठकले निलम्बनको निर्णय फिर्ता लिने निर्णय गरेको थियो। यसअघि स्वीकृति बिना नै चुनाव गर्न लागेको भन्दै राखेपले गएको चैत्र 12 गते एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।